आज हामी एकजना योद्धा पत्रकारसँग कुराकानी गर्नेछौँ। उहाँले खास गरी भन्ने हो भने जनयुद्धकालमा उहाँलाई नेपाली सेनाले नियन्त्रणमा लिएर गइसकेपछि गजुरी ब्यारेकमा हुनुहुन्थ्यो। गजुरी ब्यारेक तोडेर भाग्न सफल र आफ्नो ज्यान जोगाउन सफल योद्धा पत्रकारको रूपमा उहाँ पछि चिनिनुभयो। उहाँ हुनुहुन्छ राजु छेत्री। म राजुजी तपाईँलाई स्वागत गर्दछु।
धन्यवाद, thank you.
ठ्याक्कै मैले सुरु गरेँ गजुरी ब्यारेकबाट। तपाईँले ब्यारेक तोडिसकेपछि एउटा पुस्तक पनि लेख्नुभयो होइन, ब्यारेक तोड्दाखेरिका, ब्यारेकबाट भाग्दाखेरिका क्षणहरू, त्यहाँ बिताएका पलहरू ती किताबमा समेटिएका थिए। हामी जुन क्षणमा तपाईँले ब्यारेकबाट भाग्न सफल हुनुभएको थियो नि, त्यो दृश्यबाट सुरु गरौँ।
त्यो 2061 सालको कार्तिक महिना दीपावलीको दिन थियो। हामीलाई जानकारी थियो कि त्यहाँ एउटा चाहिँ तालिम चलिरहेको थियो। तालिमको चारौँ दिन थियो दीपावलीको दिन, र अब सातौँ दिनको दिन हामीलाई त्यहाँ चाहिँ लगेर मार्ने प्लान थियो सेनाको। त्यो त्यहीँको एकजना सेनाले हामीलाई चाहिँ त्यो सूचना चुहाइसके पछाडि हामी जसै यहाँबाट भाग्नुपर्छ, मर्नु मर्ता त क्या नै गर्ता भन्ने एउटा भनाइ नै छ। त्यसपछि सके चाहिँ भागौँला, नसके मरौँला, अब लड्नु मर्नु भनेको के ठुलो कुरो भयो योद्धाहरूका लागि भन्ने हिसाबले हामीले सामान्य हिसाबले सोचेर अनि प्लान बनायौँ। हाम्रो प्लान सफल भएर त्यहाँबाट हामी सेनाको चाहिँ तिनवटा ड्युटी थियो त्यहाँ, एउटा हलदार, दुईजना चाहिँ सिपाहीहरू। हलदार चाहिँ बाहिर गएको बेलामा एउटा सिपाहीलाई हामीले चाहिँ चुरोट ल्याउनको लागि चाहिँ बाहिर पठाएका थियौँ। त्यही अनुकूल पारेर अनि त्यहाँबाट बाँकी एकजना सिपाही थियो हरि निरौला, उसलाई हामीले चाहिँ नियन्त्रणमा लिएर खाना खाने बेला थियो, हात खोलिरहेको थियो। अरू बेला हात पछाडि लगाएर बाँधेको हुन्थ्यो, खाना खाँदै गरेको बेलामा त्यो खोलेको थियो। त्यही बेलामा हामीले उनलाई चाहिँ नियन्त्रणमा लियौँ। जस्ट ब्यारेक चाहिँ सेनाको मुख्य ब्यारेक चाहिँ त्यसको 100 मिटर, 75देखि 100 मिटरको दूरीमा थियो। त्यो दूरीबाट उनलाई हामीले कब्जामा लिएर अनि त्यहाँ रहेका सबै गोलीगट्ठा हतियारहरू चाहिँ कब्जा गरेर र उनलाई नै अगाडि सारेर ल बाटो देखाऊ भनेर अनि त्यहाँबाट हामी ब्यारेकबाट बाहिर निक्लेको।
चरम यातनाका बीच शरीर थिलो थिलो थियो होला।
पक्कै पनि तपाईँ देख्नुहुन्छ होइन, अहिले पनि मेरो हातै त्यही यातनाले भाँचिया छ, अहिले भाँचिया छ। तपाईँ मेरो शरीर हेर्नुभयो भने शरीरमा चाहिँ दाग नभएको कुनै ठाउँ नै छैन यातनाले। अब त्यो कालो पाइप चाहिँ पिट्दा पिट्दै कालो पाइप भाँचिन्थ्यो भनिसके पछाडि अब यातना त कति हुन्थ्यो त्यसको के बयान गर्नु।
ब्यारेकमा
हो,
त्यो अवस्थामा पनि भाग्ने आँट जोस सफल भनौँ न,
त्यो बेला
मर्ता त क्या नगर्ता अघि भनिहाल्नु भयो तपाईँले।
होइन, त्यो बेला क्रान्ति त्यस पछाडि गएर चाहिँ जोखिम मोल्ने कुराहरू सामान्य लाग्थ्यो कि, किनभने सामान्य जीवनमा त्यो कुरा असाध्यै ठुलो लाग्छ होइन, डरलाग्दो भयङ्कर लाग्छ। तर त्यो नै मानिसको दैनिकी भइसके पछाडि त्यहाँ लड्ने भिड्ने मार्ने मर्ने भन्ने कुरा सामान्य हुन्छ, किनभने त्यो युद्ध हो नि त। युद्धमा दुश्मनको बङ्करमा वा ब्यारेकमा राखिएको बेलामा त्यहाँबाट निस्किनुपर्छ भन्ने कुरा, योजना बनाउने कुरा असाध्यै सामान्य हुन्छ। त्यो भएर अहिलेको आँखाबाट हेर्दा त ओहो कत्रो कति ठुलो घटना थियो, कसरी त्यत्रो घटना घटायौँ हामीले र कसरी त्यहाँबाट बाहिर निक्ल्यौँ भनेर आफैलाई पनि अनौठो लाग्छ होइन। तर त्यो बेलाको तत्कालीन परिवेशको आँखाबाट हेर्दा त्यो कुरा सामान्य थियो जस्तो लाग्छ मलाई चाहिँ।
को को हुनुहुन्थ्यो तपाईँहरू?
हामी 7जना साथीहरू थियौँ। अब एकजना ठाकुरसिंह तामाङ भन्ने साथी हुनुहुन्थ्यो, विप्लवजी हुनुहुन्थ्यो, प्रकाशजी हुनुहुन्थ्यो, बुद्धि पाण्डे हुनुहुन्थ्यो, रविन्द्र हुनुहुन्थ्यो, अरू साथीहरू थियौँ हामी, सेवक भन्ने थिए, थुप्रै साथीहरू थियौँ हामी।
त्यहाँबाट सुरक्षित स्थानसम्म आइपुग्दाखेरिको अलिकति संस्मरण।
त्यहाँबाट हामी चाहिँ त्यही सेना जो चाहिँ हरि निरौला हुन् उनलाई नै अगाडि सारेर चाहिँ ब्यारेकको चोर बाटो हुँदै बाहिर निक्ल्यौँ। हामी बाहिर निक्लेको ठिक 15 मिनट पछाडि बल्ल चाहिँ हामीले जसलाई चुरोट लिन बाहिर पठाएको थियौँ ऊ मानिसले आएर चाहिँ हामीलाई देखेनन्। नदेखेपछि अब यिनीहरूलाई पिट्न लगेछ क्या भनेर एकछिन त बसेछन्। फेरि चालमाला यसो घुमेछन्, कतै देखिन्छन्, जहाँ लगेर पिटिने गर्थ्यो त्यहाँ पनि खालिन्छ। त्यस पछाडि खोइ त्यहाँका बन्दीहरू छैनन् भनेर सोधेछन् उनले। सोधे पछाडि अनि बल्ल यिनीहरू भागे क्या हो भनेर चाहिँ अनि त्यहाँबाट उनीहरूको चाहिँ त्यो हतियार राख्ने ठाउँ चाहिँ हेर्दाखेरि हतियार पनि छैन। अनि उनीहरूको जहाँ माइन फिट गरेको थियो त्यो माइन पनि काटिसकेका थियौँ हामीले, त्यो हामीलाई थाहा थियो।
ए
त्यसपछि बल्ल हामी निक्लेको 15-20 मिनट पछाडि उनीहरूले थाहा पाएर अनि बल्ल फर्स्ट फायर गरे। त्यो बेला हामी चाहिँ करिब करिब त्यहाँबाट 1 किलोमिटर टाढा पुगिसकेका थियौँ र त्यहाँबाट हामी गजुरी ब्यारेकबाट जस्ट 1 किलोमिटर जति अगाडि पूर्वतिर बुलौदी खोला छ, त्यो खोलाबाट हामी माथि उक्लिसकेका थियौँ त्यो बेला।
फायरिङ दोहोरो भयो कि उताबाट?
एक हो, हामी त त्यो बेला भाग्ने मात्रै थियो। अब हामीसँग उनीहरूसँग खोसेको हतियार नै थियो, त्यसले फायरिङ गरेर बस्नु त कुरै हुँदैन थियो होइन, किनभने दुश्मनको ठुलो चाहिँ शक्तिसँग सानो शक्तिले दोहोरो फायरिङ गरेर बस्ने कुरो पनि भएन।
हतियार चाहिँ थियो। या भाग्यो कि ज्यान जोगियो या गयो, त्यो अवस्था थियो।
जोगियो या गयो। तर एउटा प्लस पोइन्ट के हुन्छ भने तपाईँ चाहिँ आफ्ना विरोधीहरूसँग हतियार छ भनिसकेपछि जतिसुकै शक्तिशाली टिम भए पनि त्यो चाहिँ हच्किन्छ, त्यसले चाहिँ फुकी फुकी पाइला चाल्दै अगाडि आउँछ।
त्यही भएर जहिले पनि विद्रोहीहरू चाहिँ एक कदम अगाडि हुने र चाहिँ अब शक्तिशाली सङ्गठक भए पनि आर्मी वा चाहिँ देशको मुख्य सेना वा शक्ति चाहिँ पछाडि पर्नुको कारण चाहिँ त्यो हो।
भागिसकेपछिको क्षण,
हामी त्यहाँबाट भाग्दाखेरि चाहिँ बाइ the way के भयो भने मेरो खुट्टाहरू त्यति राम्रो चल्दैन थियो, मेरो हात पनि त्यति राम्रो चलिरहेको थिएन त्यो बेला। करिब करिब म अर्धा पाङ्ग जस्तो अवस्थामा थिएँ। म त घिस्री घिस्री त्यहाँबाट निक्लेको, अरू साथीहरू जोसँग हतियार थियो उनीहरू बाहिर निक्लेर हिँडिहाले। स्वाभाविक हिसाबले के हुन्छ भने युद्धमा वा मिलिटेन्सी एउटा सिस्टम नै के हो भने जोसँग हतियार छ, जो चाहिँ बलियो छ त्यो अगाडि जाने हो, कमजोर मान्छे पछाडि पछाडि हुने हो, होइन? किनभने मुख्य मुख्य शक्तिलाई बचाउनु पऱ्यो वा मुख्य चिजलाई बचाउनु पऱ्यो। युद्धमा हतियार मुख्य चिज हुन्छ, मान्छे होइन। तर हतियार बचाउनु पहिलो प्राथमिकता हुन्थ्यो। अनि साथीहरू भागिसके पछाडि एकजना चाहिँ सेवक भन्ने साथी चाहिँ एक्लै पर्नुभएछ, उहाँसँग एउटा चाहिँ एसएलआर थियो, मसँग केही थिएन। किनभने म पत्रकारिता लाइनबाट आएको हिसाबले मलाई टेक्निकली कुराहरू पनि थाहा थिएन र त्यहाँ रहेका बन्दी साथीहरूले वा अरू साथीहरूले मलाई चाहिँ हतियार दिने कुरो पनि भएन, उहाँहरूसँग थियो, म एक्लै थिएँ। र म घिस्रिँदै घिस्रिँदै चाहिँ त्यहाँबाट निक्लेर माथि चेपाङ बस्तीमा चाहिँ रातभरि हिँडेर चाहिँ म पुग्दाखेरि बिहान चाहिँ सेनाहरूले मलाई घेर्न आइपुगेको ठाउँमा म जम्मा 2 घन्टा हिँडेको रहेछु।
चेपाङ बस्ती भनेको यता चितवनतिर।
त्यहाँबाट माथि चितवन जाने बाटोतिर त्यहाँ चेपाङ बस्ती छ, त्यो चेपाङ बस्तीमा चाहिँ म रातभरि हिँडेर चाहिँ गएको बाटो जम्मा 2 घन्टाको बाटो रहेछ त्यो, पछि थाहा भयो।
हजुर। ए, घिसिँदै घिसिँदै।
घिस्रिँदै घिस्रिँदै मेरो त खुट्टा, दुइटै खुट्टा, त्यसपछि हात असाध्यै कमजोर अवस्थामा थिएँ म।
तपाईँहरू त्यहाँ पुगेपछि त्यो सुरक्षित स्थल थियो?
थिएन, कहिले चिनेको ठाउँ कहिले गएको ठाउँ पनि होइन त्यो। त्यसपछि त्यहाँ गएर चाहिँ जनतासँग यस्तो यस्तो भयो भनेर भन्यो, जनताले हामीलाई चाहिँ लुकाए, बचाए। र म त करिब करिब सेनाको घेराउमा म बिहान त्यहाँ 5 बजे पुगेको, 12 बजीसम्म त सेनाले त्यो गाउँ घेरेर राखेको थियो, तैपनि त्यहाँका जनताले कसैले पनि बताएनन् यहाँ छ भन्ने कुरा। उनीहरूलाई थाहा चाहिँ थियो, सेनालाई थाहा थियो यही एरियामा आछ भन्ने कुरा, तर पत्ता लागेनन् र म बाँचेको।
ए,
अरू साथीहरू बाहिर निक्लिसकेका थियो त्यो घेराभन्दा, सेनाले त मलाई घेरिसकेको थियो।
बाँकी साथ र पार्टीको सम्पर्कमा
म त एक हप्तापछि पुगेको, म त गाउँलेकोमै 7 दिनसम्म बसेँ, मेरो खुट्टा ठिक नभइन्जेलसम्म। अनि पछि चाहिँ पार्टीका चाहिँ स्थानीय नेताहरू खोज्दै आइपुगे, त्यहाँ बसेका छन् अरे भन्ने थाहा पाएर त्यसपछि अनि उनीहरूको सम्पर्कमा गएको म
कहाँ तपाईँलाई चाहिँ त्यहीँ चेपाङ बस्तीबाटै
चेपाङ बस्तीमै। अनि त्यसपछि साथीहरू आइपुगेर अनि
त्यहाँबाट साथीहरू आइपुग्नु भयो। ए, अनि त्यसपछि कहाँ कास्की आउनुभयो कि कता?
त्यसपछि म चाहिँ केही समय चितवन गएँ, मेरो हातको चाहिँ उपचार गर्नु थियो, म केही समय चितवन गएँ। चितवनमा म चाहिँ जाँदै गर्दा चितवन मेडिकल कलेजमा चाहिँ फेरि सेनाको अर्को चाहिँ एम्बुसमा परेँ म। सेनाले करिब करिब चाहिँ मलाई समातेको थियो, म त्यहाँबाट भागेर बच्या त्यो बेला पनि, समातिएको थिएँ केही महिना पछाडि। अनि त्यहाँबाट निक्लेर म चाहिँ चितवन आएँ, चितवनबाट फेरि चाहिँ तनहुँ आएँ, तनहुँबाट कास्की, कास्की हुँदै फेरि पाल्पा, पाल्पा हुँदै चाहिँ म इन्डिया गएर केही समय उपचार गरेर फेरि फर्केर अनि फेरि कास्की आएर पार्टी काममै लागेँ।
तपाईँ सेनाको नियन्त्रणमा कसरी पर्नुभयो?
म चाहिँ घरै भन्दा पनि घरको दाइको घरमा सुतिरहेको थिएँ। राति 12 बजे सेनाले आएर चाहिँ कब्जा गरे। अब त पत्रिका बन्द थियो, पत्रिका चाहिँ अब सङ्कटकाल आइसके पछाडि चाहिँ माओवादी पक्षधर पत्रिकाहरू सबै बन्द थिए।
हजुर,
त्यसपछि म घरै बसिरहेको थिएँ र घरैबाट समातेर लिएर आएको कास्की पुम्दीमै।
घरमा भन्नाले यहीँ कास्की पुम्दी पुम्दी। हजुर, ए घरबाटै कहाँ सिधै ब्यारेक?
अनि त्यसपछि ब्यारेक ल्यायो, ब्यारेकमा ल्याएर यहाँ चाहिँ 10 महिना राख्यो, अनि 3 महिना गजुरी ब्यारेकमा लगेर राख्यो। किनभने यहाँ हल्ला भयो, पत्रकार राजु छेत्री यहीँ छन् भन्ने कुरा बाहिर मिडियामा आइसके पछाडि र त्यहाँको स्थानीय चाहिँ केही साथीहरूसँग हाम्रो सम्पर्क भयो जो ब्यारेकमा आइजाइ हुन्थ्यो र कतिपय ब्यारेकका चाहिँ सिपाहीहरूसँग पनि हाम्रो सम्पर्क भएर उनीहरूले चाहिँ बाहिर सूचना आदान प्रदान गर्थे र तपाईँ जस्तै मिडियाकर्मी साथीहरूले चाहिँ पत्रकार राजु छेत्री यहाँ छन् भन्ने सूचना बाहिर आइसकेपछि अनि लुकाउनको लागि चाहिँ गजुरी लिएर गएको थिएँ त्यो बेला।
तपाईँ युद्ध पत्रकार तपाईँ होइन, तपाईँले राष्ट्रिय स्वाभिमान साप्ताहिक, जनादेश साप्ताहिक लगायत जुन पत्रिकाहरू एउटा माओवादी पार्टीको मुखपत्रको रूपमा चिनिएका थिए, ती पत्रिकामा तपाईँ रिपोर्टिङ गर्नुहुन्थ्यो र सशस्त्र जनयुद्धको पक्षमा माओवादीको धारबाट तपाईँ कलम चलाउनुहुन्थ्यो।
रिपोर्टिङ गर्थेँ म, मुख्यतः सम्पादन गर्थेँ, म सम्पादक थिएँ।
हजुर,
रिपोर्टिङ गरेँ, थुप्रै ठाउँमा गएँ म त्यो युद्धको बिचमा होइन, पश्चिम नेपालदेखि लिएर चाहिँ गण्डक क्षेत्रका थुप्रै जिल्लाहरू घुमेको छु म त्यो सन्दर्भमा।
निश्चित रूपमा उद्देश्य बोकेर हिँड्नु भएको थियो होला।
क्रान्ति रूपान्तरण भनेको त्यो उमेरमा आफ्नो युवा उमेरमा सबै मानिसहरू क्रान्तिकारी हुन्छन्, किनभने आफ्नो वर्तमान अवस्था होइन, समाजको वर्तमान अवस्थाको विरुद्ध लड्न सबै मानिसलाई मन लाग्छ। किनभने समाजमा कोही पनि मानिसहरू आफ्नो चाहिँ समाजको वा राजनीतिक अवस्था देखेर सन्तुष्ट हुँदैन। कोही मानिसहरू लड्छन्, कोही पलायन हुन्छन्। त्यो बेला पनि लड्ने मानिस पनि थिए, देश छोडेर भाग्ने मानिसहरू पनि थिए होइन। हामी लड्ने भित्र पऱ्यो, फरक त्यही हो।
ज्यान बाँच्यो तपाईँको, तपाईँ अहिलेसम्म जीवितै हुनुहुन्छ।
एउटा उद्देश्य लिएर तपाईँ पार्टीमा लाग्नुभएको थियो, लड्नुभयो, त्यो सम्मको काली लाग्दो अवस्था पार गरेर आउनुभयो। आज ठ्याक्कै त्यही समय सम्झिँदाखेरि किन मैले क्रान्ति गरेर रहेछु जस्तो त लाग्दैन नि?
समाजको रूपान्तरण गर्नको लागि युवाहरूको भूमिका नभई त दुनियाँमा कहीँ पनि परिवर्तन हुँदैन। संसारमा जहाँ जहाँ ठुल्ठुला रूपान्तरण भए, परिवर्तन भए, त्यहाँ युवाहरूकै महत्त्वपूर्ण भूमिका रह्यो। युवा त्यस्तो शक्ति हो जसले संसारलाई फेर्न सक्छ, बदल्न सक्छ। नेपालको राजनीति आन्दोलनमा पनि तपाईँ देख्नुहुन्छ, थुप्रै आन्दोलनहरूमा युवाहरू नै अगाडि सरेर परिवर्तन भयो। खास माओवादी जनयुद्ध पनि त्यस्तै थियो। हामी जस्तै युवाहरूको कारणले गर्दाखेरि माओवादी मुभमेन्ट एउटा ठुलो स्केलको वा अन्तर्राष्ट्रिय स्तरमा मानिसहरूले नोट गर्ने खालको चाहिँ एउटा मुभमेन्ट बनाएको थियो होइन। मलाई त क्रान्तिकारी हुनु, अन्यायको विरुद्ध लड्नु होइन, न्यायको पक्षमा बोल्नुमा गर्व लाग्छ, आनन्द लाग्छ मलाई त। अहिले पनि यद्यपि आनन्द लाग्छ।
अहिले पनि तपाईँ क्रान्तिकारी नै हो।
अहिले पनि म त क्रान्तिकारी नै हो। म त सधैँभरि समाज रूपान्तरणको पक्षको मान्छे हो। म त क्रान्ति गर्न मलाई लाग्छ मेरो आमाले जन्माएको मलाई क्रान्तिको लागि हो जस्तो लाग्छ।
यद्यपि लिडर जसको लागि तपाईँले जसको पक्षधरमा जसलाई नेता भनेर तपाईँ लड्नुभयो हिजोको क्रान्ति होइन, आज तपाईँको स्वभाव क्रान्तिकारी, तपाईँ क्रान्ति गर्दै हुनुहुन्छ, तर त्यो बेलाको नेतृत्वले त सही दिशामा पुर्याउन सकेन नि त तपाईँ जुन उद्देश्यमा हिँड्नु भएको थियो।
राजनीतिक आन्दोलन एउटा विचार, एउटा दर्शन सिद्धान्तको कुरा हो। त्यसले एउटा समाजलाई, एउटा वर्गलाई, समुदायलाई वा राष्ट्रलाई वा संसारलाई एक ठाउँमा पुर्याउँछ। भले त्यसका नेतृत्वहरू कहिले ठिक हुन्छन्, कहिले बेठिक हुन्छन्, कहिले ठिक लाइन लिन्छन्, कहिले बेठिक लाइन लिन्छन्। ठिक लाइन लिँदा त्यो ठिक ठाउँमा पुग्छ, बेठिक लाइन लिँदा त्यो बेठिक ठाउँमा पुग्छ। माओवादी आन्दोलनका नेताहरूले बेठिक लाइन लिए, गलत ठाउँमा आन्दोलनलाई पुर्याए र त्यो गलत निष्कर्षमा पुगे उनीहरू। तर व्यक्ति भ्रष्ट भए, व्यक्ति पलायन भए, व्यक्ति विसर्जन भए वा व्यक्तिले चाहिँ गलत राजनीतिक चाहिँ सिद्धान्त बोके, यसको अर्थ क्रान्ति सिद्धियो वा परिवर्तन सिद्धियो वा क्रान्ति गलत थियो भन्ने अर्थ चाहिँ लाग्दैन। त्यो लाउनु पनि हुँदैन।
सही थियो क्रान्ति, सही थियो।
क्रान्ति रूपान्तरण त आवश्यक छ। समाज रूपान्तरण भएन भने, किनभने संसार गतिशील छ, त्यो त हामीले भने होइन, त्यो त विज्ञानले भने हो, वैज्ञानिकले भने हो। समाज रूपान्तरणको प्रक्रियामा हुन्छ भने स्वाभाविक हिसाबले संसार गतिशील हुँदा समाज परिवर्तन हुनु पर्यो, मानव परिवर्तन हुनु पर्यो, हाम्रो सामाजिक आर्थिक व्यवस्था परिवर्तन हुनु पर्यो, त्यो त परिवर्तन हुनु पर्यो।
एक प्रकारले भन्ने हो भने तपाईँको क्रान्तिको जुन उद्देश्य थियो त्यो उद्देश्य त पुरा गर्नको लागि तपाईँहरूले ठुलो सङ्घर्ष गर्नुभयो, बलिदानी गर्नुभयो होइन, त्यसको त प्राप्तिको कुरा पनि हुन्छ नि त होइन र?
हो।
अब भनिन्छ नि त हामीले चाहिँ अन्तर्राष्ट्रिय क्रान्तिहरूका उदाहरणहरू हेर्ने हो भने पनि एउटा क्रान्तिपछि त्यो देशमा चाहिँ समृद्धिको बाटोमा लम्किएको उदाहरणहरू छन्। तर हामी चाहिँ त्यो क्रान्ति तपाईँहरूको सफल भयो अथवा त्यो क्रान्ति असफल भयो, बिचमा तुइयो अथवा के भएको हो, यो हामीले त राम्रोसँग विश्लेषण पनि गर्न सकिएन कि।
माओवादी जनयुद्धले अगाडि सारेका मुख्य मुख्य प्रस्तावना के हुन् भने उत्पीडित जाति समुदाय वर्गको व्यवस्था ल्याउने भन्ने नै हो मुख्यतः। तत्कालीन कार्यनीति एकदलीय वा सामन्तवादी व्यवस्थाको अन्त्य गरेर प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्था हुँदै जनवाद र समाजवाद साम्यवादमा पुग्ने भन्ने हो। 62-63सम्म आइपुग्दा कार्यनीतिक हिसाबले चाहिँ एउटा चरणमा माओवादीहरू सफल भए, तर त्यहाँभन्दा अगाडि जानको लागि उनीहरूसँग स्टेप्स भएन। त्यही स्टेप्स नभएको कारणले गर्दा डाक्टर बाबुराम भट्टराईले त्यो आन्दोलनबाट अब नेपाली समाजलाई अगाडि लानको लागि नयाँ विचार चाहिन्छ, नयाँ सिद्धान्त चाहिन्छ। एउटा आवश्यकताले बनेको सङ्गठन, एउटा आवश्यकताले बनेको पार्टी, एउटा आवश्यकताको कार्यशैलीले बनेको चाहिँ मिलिटेन्सी अब अर्को अवस्थामा पुग्दा त्यसले काम गर्न सक्दैन। त्यही भएर यसलाई भङ्ग गरौँ र नयाँ खालको समाजवादी मोर्चा बनाऊँ, समाजवादी अभियान लिएर अब हामी नयाँ जनवादी क्रान्ति हुँदै चाहिँ समाजका आर्थिक सामाजिक रूपान्तरणको प्रक्रियामा देशलाई लिएर जाउँ। उनले त्यो बेला उठाएका प्रश्नहरू माने मलाई लाग्छ नेपाल अहिले पनि त्यतै हिँड्न खोजिरहेछ र ठुला मेजर पार्टीहरूले यसलाई स्वीकार गर्ने बित्तिकै मलाई लाग्छ आजका नेपाली समाजका धेरै समस्याहरू हल भएर जान्छ।
तपाईँ अहिले पछिल्लो समयमा कुरा गर्ने हो भने नेपाल समाजवादी पार्टी नेपाल पोखराको नगर कमिटी अध्यक्ष हुनुहुन्छ, जसको नेतृत्व डाक्टर बाबुराम भट्टराईले गर्नुभएको छ। भनौँ भने अझै पनि तपाईँ डाक्टर बाबुराम भट्टराईकै बाटोमा हिँड्नुभयो भनौँ पऱ्यो होइन, उहाँको मार्गमा हुनुहुन्छ। तर बाबुराम भट्टराईले नि धेरै नै बाटो बिराउनु भयो नि, उहाँले पार्टी पनि लगभग चेन्ज गरी गरी लगभग सकियो, प्रचण्डको पछि लाएर हिँड्नुभयो होइन, फेरि त्यहाँबाट पनि छोड्नुभयो, फेरि अर्को पार्टी अर्को पार्टी हुँदा हुँदै हुँदा हुँदै उहाँले नयाँ शक्ति नयाँ विचार पनि ल्याउनु भयो, ती पनि कता सकिए, अब फेरि अर्को पार्टीमा आउनुभएको छ, तपाईँ पनि त्यतैतिर हुनुहुन्छ। के हामीले चाहिँ डाक्टर बाबुराम भट्टराईलाई अझै पनि उहाँको राजनीतिले मार्ग प्रशस्त गर्ला भनेर विश्वास गर्न सकिएला त राजुजी?
नेपाली समाज र हिन्दू संस्कृतिले हामीलाई सिकाएको एउटा संस्कार के हो भने, जस्तो तपाईँ अब विजय दशमी नजिक आउँदैछ, तपाईँ ठुलो मान्छे बन्नुहोस्, सबैको पूजनीय बन्नुहोस्, सम्पन्नशाली बन्नुहोस्। अब अहिले त अझ चाहिँ तपाईँलाई दिने आशिष भनेको ठुलो देश जाऊ, त्यसपछि चाहिँ ठुलो मान्छे बन। नेपाली समाजमा जसले ठुलो शक्ति आर्जन गर्छ, जो शक्तिमा पुग्छ, जो सत्तामा पुग्छ, त्यसलाई ठुलो मान्ने एउटा मनोविज्ञानले चाहिँ नेपाली समाज ग्रसित छ। बाबुराम भट्टराईले अगाडि सारेको कार्यनीति अनुसार यदि नेपालको जनयुद्धलाई शान्ति प्रक्रियामा नल्याएको भए, दलहरूसँग मिलेर चाहिँ 62-63 आन्दोलन नगरेको भए नेपाल अहिलेको प्यालेस्टाइनको अवस्थामा, अहिलेको युक्रेनको अवस्थामा पुग्थ्यो। यति ठुलो क्रान्तिमा दसौँ बिसौँ हजार मानिसहरूको शहादत पछाडि यति ठुलो राजनीतिक उपलब्धि हुनु संसारमा दुर्लभ घटना हो। मुख्यतः माओवादीभित्रको अन्तर पार्टी सङ्घर्षमा, दुई लाइन सङ्घर्षमा बाबुरामले अगाडि सारेको शान्ति संविधानको लाइनलाई यदि प्रचण्डले वा माओवादी पार्टीले स्वीकार नगरेको भए यो देश हिंसै हिंसामा अल्झिरहेको थियो। अहिले तपाईँ देख्नुभएको छ इजरायल र चाहिँ प्यालेस्टाइनको सयौँ वर्षदेखिको लडाइँ र यो चाहिँ संसार रहिन्जेलसम्म त्यो लडाइँ त कहिले सकिनेवाला थिएन। ठिक त्यही अवस्थामा नेपाल पुग्नेवाला थियो र बाबुराम भट्टराईको दूरदर्शिताले नेपाली समाज शान्ति र समृद्धिको चाहिँ यात्रातिर जानको लागि चाहिँ एउटा ठाउँमा आएर उभियो र चाहिँ माइलस्टोन 2063 को आन्दोलन माइलस्टोन, त्यसपछि भनेको संविधान, शान्ति संविधान र पछाडि नेपाली समाजले जुन परिवर्तनहरू गर्यो, परिवर्तन पछाडिको आर्थिक समृद्धिमा बाबुरामले अगाडि सारेका विचारमा देश कन्भिन्स भएन, युवाले बुझेन, आफ्नो ठाउँमा छ। तर उनले उठाएका जुन जेन्युन मागहरू छन् ती मागहरूलाई, जस्तो बाबुरामले उठाएका केही राजनीतिक एजेन्डाहरू छन् हो, ती राजनीतिक एजेन्डाहरूमा समानुपातिक निर्वाचन प्रणाली हो, शक्तिशाली एउटा लोकपाल र अहिले भइरहेको चाहिँ राजनीतिक विकृति विरुद्ध चाहिँ जानको लागि चाहिँ हाम्रो चाहिँ सिस्टम, पोलिटिकल सिस्टममा चेन्ज गरेर जाने हो भने नेपाली समाजका अहिलेका समस्याहरू धेरै अर्थमा हल हुन्छन्। उनले अगाडि सारेका विचारमा जबसम्म राज्य वा चाहिँ देश कन्भिन्स हुँदैन तबसम्म त रूपान्तरण हुँदैन। तपाईँ एउटा राजनीतिज्ञ, एउटा चाहिँ बौद्धिक व्यक्तित्व जसको पछाडि मानिसहरूले उनका तर्कहरू एक्सेप्ट गर्दैनन् भने उनी सफल वा असफल भए भनेर चाहिँ व्याख्या कसरी गर्ने? व्याख्या उनले अगाडि सारेका तर्कहरू, उनले अगाडि सारेका विचारहरू, यो देशलाई कस्तो खालको राजनीति चाहिन्छ, कस्तो खालको सुशासन वा समृद्धिको बाटो चाहिन्छ भनेर उनले अगाडि सारेको मार्गमा देशलाई लानको लागि हामी यदि चाहिँ प्रतिबद्ध छौँ भने र उनी असफल भयो भने बल्ल बाबुराम बेठिक भन्नुपर्छ, होइन भने उनले अगाडि सारेका विचारमा सबै राजनीतिक पार्टीहरू अगाडि बढिरहेका छन्। अहिले पनि तपाईँ देख्नु भएको छ समाजवादी मोर्चा बनेको छ, बाबुराम भट्टराईको चाहिँ लाइनको मोर्चा बनिरहेको छ। अहिले पनि बाबुराम भट्टराईले अगाडि सारेका विचारहरूमा नेपालका मुख्य राजनीतिक पार्टीहरू अहिले पनि सहमत छन्। तर मुख्य कुरा के हो भन्दा उनको विचारलाई चाहिँ नेपाली समाज वा नेपालको पोलिटिक्स वा नेपालका पोलिटिसियनहरूले वा आम मानिसहरूले चाहिँ त्यसलाई बुझ्न सकेनन्। मलाई लाग्छ विडम्बना हो नेपाली समाजको।
तपाईँ समाजवादी मोर्चाको कुरा गर्दाखेरि अब बाबुराम भट्टराईले, डाक्टर बाबुराम भट्टराईले पुष्पकमल दाहाल प्रचण्डलाई गोर्खामा आफ्नै क्षेत्रमा चुनाव लडाउनु भयो, जिताउनु भयो, अहिले प्रधानमन्त्री हुनुहुन्छ प्रचण्ड होइन, उहाँलाई धेरै ठुलो सहयोग गर्नुभयो, गुण लगाउनु भयो, गुणको बदला तिर्ने भन्ने खालको सहमति थियो अरे मोर्चामा उहाँलाई संयोजक बनाउने। तर अहिले उहाँलाई चाहिँ मोर्चामा संयोजक पनि नबनाएर अझै उहाँमाथि अझै धोका भइरहेको छ भन्ने राजनीतिक विश्लेषकहरूको बुझाइ छ।
त्यो त बाबुरामको मान्यता हो, किनभने जुन बेला चुनाव हुँदै थियो हो चाहिँ चुनावमा प्रचण्डले कहीँबाट पनि जित्ने स्पष्ट आधार बनिसकेका थिएन। नबनिसकेको कारणले गर्दा चाहिँ प्रचण्ड धर्मले रहेको थिए र त्यही बेलामा उनले बाबुरामसँग चाहिँ सहयोगको अपेक्षा गरे र चाहिँ एउटा लामो समयको राजनीति सहयात्री हुनुको नाताले ठिक छ, म उमेरको हिसाबले पनि एक ठाउँमा पुगिसकेँ, ल तपाईँ अगाडि बढ्नुहोस् र म चाहिँ मेरो ठाउँ छोडिदिन्छु र आम गोर्खाली जनताले तपाईँलाई एक्सेप्ट गर्छन् भने म त्यो ठाउँ तपाईँलाई चाहिँ छोड्न तयार छु। छोड्न यो मानेमा तयार छु कि तपाईँले नेपाली समाजले अगाडि सारेको क्रान्तिको कार्यनीतिलाई ठिक किसिमले अगाडि लिएर जान्छु भनेर कमिटमेन्ट गर्नुहुन्छ भने ठिक छ, म छोड्छु भनेर उहाँले भन्नुभयो। ल ठिक छ, त्यसो भए हामी यसरी पार्टीको नाम, पार्टीका कार्यनीति, कार्यशैली सबलाई परिवर्तन गरेर समाजवादी मुभमेन्ट बनाउने, समाजवादी पार्टी बनाउने र तपाईँले अगाडि सारेका विचारहरूमा देश अगाडि जान्छ भनेर उनले कमिटमेन्ट गरिसके पछाडि अनि बल्ल छोड्या। अब प्रचण्डले पछि आएर बेमानी गरे। कसैले बेमानी गर्छ भने कसैले तपाईँलाई चाहिँ अब चाहिँ होइन काखी च्यापेर लिएर हिँड्छ, त्यसपछि अनि त्यहाँबाट छुरा धोस्छ भने त तपाईँ के गर्न सक्नुहुन्छ र भन्नुहोस् त। प्रचण्डले त्यही अपराध गरे, त्यो राजनीतिक अपराध हो भन्ने लाग्छ मलाई चाहिँ।
हिजो अब प्रचण्ड बाबुरामको विश्वास गरेर तपाईँहरू जस्तै अब धेरै लडाकुहरू तपाईँलाई शरीर भएको एउटा दुईवटा घाउचोट देखाउनु भयो, अझ थुप्रै लुकेका चोटहरू छन्, ती शरीरका चोटहरू होलान्, मनभित्रका चोटहरू होलान् होइन, तपाईँ जस्तै चोट बोक्नेहरू थुप्रै छन् अझै पनि। के अब बाबुराम भट्टराईले उहाँहरूको चोटको सम्बोधन गर्न सक्नु होला त? अपेक्षा राख्न सकिन्छ हामीले?
मुख्यतः यति हो, यति ठुलो राजनीतिक आन्दोलनमा जो मानिसले नेतृत्व गरे, हाम्रो भनाइ के हो भने राजनीतिक नेतृत्वहरू आम पार्टी कार्यकर्ता वा आम जनताको स्तरभन्दा माथि पुग्न हुँदैन।
तिनीहरू जहिले पनि जनता वा कार्यकर्ताको स्तरमै रहनुपर्छ। उनीहरूले त्यही स्तरमा रहेर उनीहरूका समस्या समाधान गर्नुपर्छ र राजनीतिक उद्देश्य प्राप्त नभइन्जेलसम्म एउटा चाहिँ चेन अफ कमान्डको रूपमा उनीहरूले चाहिँ जहिले पनि दिशानिर्देश गरिराख्नुपर्छ। कार्यशैलीको हिसाबले, लाइफ स्ट्यान्डर्डको हिसाबले उनीहरू यदि अलग ठाउँमा पुग्यो भने त्यो नेतृत्व, त्यसपछि कार्यकर्ता र जनताहरू छिन्नभिन्न हुन्छन्। र हामीले गरिरहेको माग पनि त्यही हो कि बाबुराम भट्टराई वा यो पार्टीका नेताहरू अहिले पनि हामीले जे मुद्दाहरू उठाइरहेछौँ सुशासन, समृद्धि र उनीहरूको चाहिँ जीवनको पारदर्शिताको, बाबुराम ठिक छन्। किनभने मैले जे देखिरहेको छु उनको जीवन, उनको कार्यशैली, उनको होइन चाहिँ जो ब्याकग्राउन्ड छ, लाइफ स्ट्यान्डर्ड छ, त्यसमा मलाई लाग्छ उनले चाहिँ यो नेतृत्वले चाहिँ पार्टी कार्यकर्ताहरूको जो अहिलेको चाहिँ पीडा छ त्यो पीडालाई राजनीतिक हल दिने हिसाबले उनले चाहिँ सम्बोधन गर्न सक्छन्, मलाई विश्वास छ।
अबको राजनीति त अलिकति फरक सिनारियोमा जानुपर्छ जस्तो देखिन्छ। देशको अवस्था, आर्थिक अवस्था, सबै खालको युवा पलायनदेखि लिएर होइन, अबको राजनीति अलिक पृथक हुनुपर्छ होला। हिजोको भन्दा अलिकति केही फरक त हुनैपर्छ। फरक धारको राजनीति भएन भने देश एउटा अस्थिरतातर्फ गइरहेको छ र त्यो जाने नै छ।
विनयजी, तपाईँले ठिक प्रश्न उठाउनुभयो। अहिले दिनौँ विदेश जाँदै गरेका, उड्दै गरेका, उडिरहेका मानिसहरूका फोटाहरू देख्छौँ हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा। यो एउटा सच्चाइ हो, यो एउटा सत्य हो। तर एउटा लुकेको सत्य के हो भने हिजो सदियौँदेखि भारतका विभिन्न देशहरूमा चाहिँ उत्तराञ्चलका विभिन्न ठाउँहरूमा, देहरादुनमा भयो, त्यसपछि गएर चाहिँ नैनीतालमा त्यो लाखौँ मानिसहरू, यतापट्टि गएर तपाईँ दोलखादेखि लिएर चाहिँ सिन्धुपाल्चोकसम्मका थुप्रै मानिसहरू चाहिँ अब सिक्किम, दार्जिलिङतिर वा त्यो भेगसम्म, सिलगढीसम्म लाखौँ मानिसहरू हिजो पनि जान्थे, अहिले पनि छन्, भोलि पनि रहन्छन्। यो किन भन्दा गरिब देशबाट वा चाहिँ कम आयस्तर भएको ठाउँबाट सम्पन्न देशतिर वा राम्रो चाहिँ होइन अवसरको लागि मानिसहरू हिजो पनि जान्थे, आज पनि गए। अहिले मानिसहरू अहिले भइरहेको अवस्थाबाट राम्रो अवस्था खोज्नको लागि गएको। मान्छे 50 लाख रुपियाँ खर्च गरेर जानु भनेको मलाई लाग्छ गरिबीले तन्नम भएर गएको, मलाई चाहिँ त्यस्तो लाग्दैन है। हाम्रो देशमा हाम्रा युवाहरूलाई सपना देखाउन नसक्नु त हाम्रो व्यवस्थाको, हाम्रो चाहिँ अब राज्य प्रणालीको दोषको कुरा हो। यो मान्छे केही नभएर तन्नम भएर गयो, म चाहिँ त्यसमा चाहिँ सहमत छैन।
अब अलिकति राजनीति र यो हिजोका तपाईँको युद्धका कालको बेला भन्दा अब पछि तपाईँ अब पोखरा 22 पुम्दीमा एलिट क्याफे चलाउनु भएको छ होइन, विश्व शान्ति स्तूपा नजिकै। क्याफेकै कुरा गरौँ अब।
ठिक छ। म 2068 सालमा काठमाडौँबाट फर्केर आएँ। त्यो बेला जनादेशको कार्यकारी सम्पादक थिएँ। बाबुराम प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको सचिवालयमा बसेर काम गर्थेँ। म केही तलब खान्थेँ त्यहाँबाट। त्यहाँ जीवन एकदम जटिल लाग्यो राजनीतिक हिसाबले। त्यसपछि म पोखरा फर्किन्छु भनेर म पोखरा फर्केँ। राजनीतिक हिसाबले म जहाँ सङ्गठनमा थिएँ र सङ्गठनको सरुवा पत्र लिएर पोखरा आएँ। म पोखरा आएपछि राजनीतिक साङ्गठनिक हिसाबले यहाँ मेरो सेटलमेन्ट हुन सकेन। त्यसपछि म एउटा सानो चिया पसल सुरु गरेँ। चिया पसलबाट पछि कफी सप बनाएँ। त्यसपछि अहिले चाहिँ लन्च हाउस बनाएको, बस त्यसै काम गरिरहेको छु। म राजनीतिक काम गर्छु र म चाहिँ आफ्नो चाहिँ व्यवसाय गर्छु।
सन्तुष्ट
किनभने
व्यवसायमा चाहिँ सन्तुष्ट हुनुहुन्छ जे होस्, त्यहाँ एकदम सन्तोष गर्न पर्ने छ तपाईँको व्यवसाय।
मलाई के लाग्छ भने हरेक राजनीतिक कर्मीहरूले आफ्नो जीवन कसरी चलाएको छ भनेर आम मान्छेलाई बताउन सक्नुपर्छ, एउटा कुरा। दोस्रो कुरा, हामी चाहिँ पारदर्शिताको कुरा गर्छौँ, समृद्धिको कुरा गर्छौँ भने तपाईँ काम गर्नुहुन्न, तपाईँ व्यवसाय गर्नुहुन्न, तपाईँ आर्थिक उपार्जन गर्नुहुन्न भने तपाईँ चाहिँ दलाली गरेर, तपाईँ चाहिँ भ्रष्टहरूको पछि लगाएर, तपाईँ चाहिँ गलत ठाउँबाट पैसा लिएर जीवन चलाउनुहुन्छ भने तपाईँ चाहिँ गलत हुनुहुन्छ। त्यो र म त्यो गलत बाटोमा जान्दिनँ। हिजो पनि म गलत बाटोमा लाउनको लागि जनयुद्धमा गएको थिइनँ र म आज पनि पोलिटिक्स गर्छु, जनताको लागि गर्छु, तर म कमाएर गर्छु, म काम गर्छु, त्यसपछि बचेको समय म पोलिटिक्सलाई दिन्छु। त्यही भन्नको लागि, त्यही सन्देश दिनको लागि पनि म चाहिँ खटेर काम गर्छु होटलमा। यो म त भाँडा माझ्छु गएर, म पोछा लाउँछु, म आफ्नो काम गर्छु होटलमा गएर। म गर्व लाग्छ त्यसमा, किन श्रम गर्छु नि म।
फाइन लोकेसनमा छ तपाईँको। हेर्नुहोस् त पोखरा कति सुन्दर छ, देश कति राम्रो छ है।
अभियसली।
तपाईँको ठाउँबाट हेर्दा टक्क फेवाताल कति राम्रो, त्यहीँ हिमाल माथिपट्टि हरियाली पहाडहरू, यस्तो राम्रो ठाउँमा छौँ होइन। तर पनि हामी यति राम्रो ठाउँमा भएर पनि अझ कहाँ कहाँ कता कता केमा रुमल्लियौँ कि हामीले आर्थिक समृद्धिको बाटोमा जानका लागि।
अब संसारका सबै देशको इतिहास समान छैन। 1000 वर्ष अगाडि युनिभर्सिटी भएका देशहरू, 15औँ शताब्दीदेखि चाहिँ आर्थिक चाहिँ हिसाबले चाहिँ सम्पन्न हुँदै गरेका देशहरू, हिजोका साम्राज्य फैलाएका देशहरूसँग हामी तुलना गर्न चाहिँ मिल्दैन। किन भन्दा 2007 सालसम्म त हामी चाहिँ एउटा अँध्यारो युगमा थियौँ। त्यस पछाडि आएको पञ्चायतले पनि एक हिसाबको चाहिँ अर्ध अँध्यारोमै राख्यो र बहुदल आइसके पछाडि राजनीति स्थायित्व हुन सकेन। त्यो नेपाल चाहिँ राजनीति हिसाबले चाहिँ वा आर्थिक वा योजनाको हिसाबले चाहिँ 50 वर्ष पनि काम गर्न पाएको छैन।
त्यही भएर तपाईँ चाहिँ अरू सम्पन्न देशहरूसँग वा अरू ठुल्ठुला साम्राज्य लुटको चाहिँ खसोट बनाएका चाहिँ ठुल्ठुला मुलुकसँग तपाईँ चाहिँ टर्कीसँग, तपाईँ बेलायतसँग, तपाईँ चाहिँ वा अरू कुनै देशहरू अमेरिकासँग चाहिँ नेपाललाई दाँज्नुभयो भने त्यहाँ तपाईँ चाहिँ त्यो चाहिँ न्यायपूर्ण हुँदैन, त्यो दाँजाइ चाहिँ न्यायपूर्ण हुँदैन। नेपालको जुन विकासको परम्परा छ, प्रक्रिया छ, एउटा गतिमा छ, भले यसको व्यवस्थापन ठिक हिसाबले हुन सकेको छैन, उत्पादन होइन, उत्पादन र वितरण ठिक किसिमले हुन सकेको छैन, अब चाहिँ हाम्रो आय व्ययको होइन सिस्टम व्यवस्थापन हुन सकेको छैन, हाम्रो चाहिँ अब चाहिँ जति चाहिँ आयात छ त्यो हिसाबको चाहिँ निर्यात हुन सकेको छैन वा आन्तरिक उत्पादन हुन सकेको छैन। यो त पोलिसी मेकिङको कुरा हो, पोलिसी मेकिङको असफलताको कुरा हो। देश त सुन्दर छ नि, तपाईँ जता जानुहोस् हाम्रो देश यति सुन्दर छ, संसार सबतिरका मानिसहरू यहाँ घुम्न आउँछन्, सुन्दर छ न घुम्न आउँछन्, कुरूप भए त को घुम्न आउँछ र?
हामीसँग समृद्धिको बाटो हराएको छैन, छ, पहिल्याउन सक्छौँ हामी।
म अस्ति चाहिँ दुबई गएर आएँ, एक महिनाको काममा गएको थिएँ म। एक हप्तापछि म बस्नै सकेन। राति 12 बजे 46 डिग्री तापक्रम, त्यहाँ सबभन्दा जाडोमा पनि 26 डिग्रीभन्दा तल तापक्रम हुँदैन। त्यहाँ ठुल्ठुला घरहरू छन्, चाक्ला बाटो छन्, न त्यहाँ सामाजिक भावना छ, न त्यहाँ कुनै प्रकृति छ, न त्यहाँ कुनै चाहिँ त्यसको इतिहास छ, न कुनै त्यहाँ परम्परा छ है। त्यस्तो सहर जहाँ चाहिँ मलाई लाग्छ त्यो सिमेन्टको सहर मात्रै के, नेपाल त प्रकृतिको सहर हो वा प्रकृतिको देश हो है। यो देशको सम्भावना मलाई लाग्छ संसारका सबैभन्दा सुखी जनताहरू हामी हौँ। यद्यपि आर्थिक हिसाबले कति सम्पन्न छौँ वा विपन्न छौँ आफ्नो ठाउँमा छ। मानिसहरूले गर्ने व्याख्या विदेशीहरू आउँदाखेरि भन्ने के भन्दा नेपालको सबभन्दा मन परेको यहाँका मानिसहरूको नेचर र यहाँको प्रकृति भन्छन् उनीहरूले पनि। विकासको प्रक्रियामा छौँ, सम्पन्न विपन्न भनेको यो फेरिँदै जाने कुरा हो, फेरिएला। र राजनीति नेतृत्वले वा चाहिँ राज्यले यसको व्यवस्थापन गर्यो भने 10-20 वर्षमै हामी एक ठाउँमा पुगिहाल्छौँ। हिजो 1990सम्म चाहिँ दुबई कहाँ थियो, हिजो 1950देखि 70-80सम्म चिन कहाँ थियो, तपाईँ हामी सबैलाई थाहा छ। त्यो राजनीति नेतृत्व चाहिँ सुदृढ खालको भएर एउटा भिजनसहितको भयो भने देश अगाडि जानु त्यति लामो समय लाग्दैन। तर हामीले बाबुराम भट्टराईलाई चाहिँ बाबुराम भट्टराईको विचारले चाहिँ यो समाजलाई रूपान्तरण वा आर्थिक रूपान्तरण गर्न सक्छ भनेर हिजोदेखि अहिलेसम्म 30 वर्ष कन्टिन्यू पछाडि लगाइराख्नु चानेचुने कुरा होइन। कसैको दलाल भएर झोला बोकेर उनको पछाडि लाएर केही पाइन्छ भनेर हिँडे होइन। म त उनको सचिवालय छोडेर आएको मान्छे हो, के पाउँछ उनसँग अब होइन। त्यो उनको विचारले यो समाजलाई आर्थिक हिसाबले रूपान्तरणको एउटा दिशामा लग्छ, मलाई चाहिँ विश्वास छ।
तपाईँ सञ्चारकर्मी पत्रकार भनौँ न होइन, मिडियाको मान्छे, आजको दिनमा तपाईँले मिडियालाई कसरी हेर्नुभएको छ, कसरी बुझ्नुभएको छ, तपाईँको विश्लेषणमा मिडिया?
हिजो म मिडियामा आउँदाखेरि मिडियाको क्षेत्र सानो थियो, त्यसको दायरा सानो थियो र त्यसले पार्ने प्रभावहरू अहिलेको भन्दा सयौँ गुणा बढी थियो। सीमित मिडियाहरू थिए र त्यो बेला मिडियासँग त्यति धेरै चाहिँ बोल्ने लेख्ने अधिकार पनि थिएन जति आज छ। हिजो सत्ताको विरुद्ध, व्यवस्थाको विरुद्ध, राजाको विरुद्ध बोल्दाखेरि, लेख्दाखेरि, भन्दाखेरि मानिसहरू जेल जानुपर्ने, हामी जस्तो कुटिन पर्ने, बेपत्ता हुनुपर्ने, मारिनुपर्ने। हाम्रो साथी महेश पहाडी जसरी मारिनुभयो, हाम्रो श्रद्धेय कृष्ण सेन जसरी मारिनुभयो, थुप्रै मानिसहरू त्यसरी मारिए। आज चाहिँ यो स्वतन्त्रता छ हो। यसले आम मानिसहरूलाई सूचनाहरू यति छिटो सम्प्रेषण गरेको छ। आजको मलाई लाग्छ विनोदजी, मुख्य समस्या सूचना तपाईँसँग कति धेरै छ भन्ने कुरा मुख्य प्रश्न होइन। तपाईँसँग करोडौँ विषयको मुख्य सूचनाहरू छ, त्यसको तपाईँ कसरी सदुपयोग गर्नुहुन्छ भन्ने कुरा। तपाईँसँग जमिन छ, तपाईँ काम गर्नुहोस्। तपाईँसँग सानो फ्याक्ट्री छ, तपाईँसँग इभन घरमा चाहिँ सानो होटेल छ, तपाईँ गएर त्यसलाई कसरी व्यवस्थापन गर्ने, कसरी सरसफाइ गर्ने, तपाईँलाई त्यति ज्ञान भए चाहिँ पुग्छ। तर हाम्रो मिडियाले यति धेरै सूचना दिएको छ, यति धेरै चाहिँ तपाईँलाई ज्ञान दिएको छ कि त्यो सूचनाको संसारमा आम मानिसहरू हराइरहेछन् र आफ्नो बाटो पत्ता लगाउन सकिरहेको छैन। सूचनाले खाइदिएको छ मानिसलाई अहिले पुरै चाहिँ। अहिले चाहिँ पछिल्ला सूचनाका चाहिँ जस्तो टिकटक, सोसल मिडियाहरूले पुरै मानिसहरूको जीवनलाई, मानिसको मस्तिष्कलाई खाइदिइसकेको छ। श्रमबाट पुरै बाहिर कटेको छ यो दुनियाँ।
हामी उत्तरार्धमा आइपुगेका छौँ। हुन त तपाईँले धेरै मान्छेहरूलाई मिस गर्नुहुन्छ होला है, एकदम धेरै मिस गरेको सम्झिनु पर्ने एकजना पात्र।
मैले थुप्रै मानिसहरूमध्ये मैले मिस गर्ने जनयुद्धबाट गुज्रिआएको पात्रमा विजय ढकाल, एकदम होनहार मानिस, विद्यार्थी नेता हुँदै पार्टीको चाहिँ यहाँको चाहिँ इन्चार्जसम्म भएको मानिस। उहाँको बुवा प्रोफेसर हुनुहुन्थ्यो, मध्यम वर्गको स्याङ्जाबाट आएर पोखरामा राम्रो चाहिँ इकोनोमिक स्ट्याटस, बौद्धिक स्ट्याटस भएको मान्छे जनयुद्धमा हिँड्नुभयो, क्रान्तिमा लाग्नुभयो र पार्टी नेतृत्वको गलत निर्णयको कारणले गर्दा उहाँ मारिनुभयो। मैले त त्यो बेलादेखि अहिलेसम्म भनिरहेको छु, पार्टी नेतृत्वले आफ्ना कार्यकर्ताहरू, मातहतका कार्यकर्ताहरू बचाउन नसक्नुको वा मरे पनि ठिकै छ भन्ने खालको पार्टी दुई लाइन सङ्घर्षमा एउटा चाहिँ सँग एउटा चाहिँ लाइनका मानिसहरूले एउटा चाहिँ ध्रुवका मानिसले अर्को ध्रुवका मानिसहरूलाई चाहिँ गर्ने व्यवहारको कारणले चाहिँ विजय ढकाल मारिनुभयो। उहाँ लगायत थुप्रै मानिसहरू, अब छवि अधिकारी मारिनुभयो, यहाँ तपाईँलाई थाहा छ, थुप्रै साथीहरू चाहिँ शेखर दाई मारिनुभयो, थुप्रै साथीहरू, अब सयौँ साथीहरू कास्कीमा हुनुहुन्छ जो मसँग चाहिँ हुनुहुन्थ्यो र मारिनुभयो। सङ्कटकालमा त माओवादी कार्यकर्ताको रूपमा म र चाहिँ पूर्व सभापति अहिले कास्कीको चाहिँ पार्टीको माओवादीको इन्चार्ज पनि हुन्छ नेत्र अधिकारी, जम्मा दुईजना सहरमा बाँचेका थियौँ हामी। त्यसपछि म पनि समातिए पछाडि नेत्र अधिकारी चाहिँ पछि गाउँतिरै जानुभयो र उहाँ बाँच्नुभयो। पछाडि समयक्रममा उहाँ चाहिँ यहाँको प्रदेशको सभामुख पनि हुनुभयो। थुप्रैलाई मिस गर्छु म, थुप्रै साथीहरू छन्।
यो समय र संवादका लागि म तपाईँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु।
Thank you sir. खास गरेर जनयुद्धसँग जोडिएका थुप्रै विषयमा आम मानिसहरूलाई थाहा हुनुपर्छ। नेपाली समाजको आर्थिक रूपान्तरणमा चाहिँ जनयुद्धले पारेका प्रभावहरू वा त्यसका सकारात्मक नकारात्मक पाटाको बारेमा अझै थुप्रै अध्ययन गरिन, थुप्रै चाहिँ बहस गरिन आवश्यक छ। नेपालमा अहिले भइरहेका समस्याहरूमा जनयुद्ध कारक थियो, सकारात्मक नकारात्मक के थियो भने थुप्रै बहसहरू हुन आवश्यक छ। तपाईँले यो जुन बहस सिर्जना गर्नुभएको छ यो चाहिँ धेरै महत्त्वपूर्ण छ र यो तपाईँहरूको मिडिया र तपाईँलाई व्यक्तिगत हिसाबले म धन्यवाद भन्न चाहन्छु। हस्, धन्यवाद।